प्राकृतिक सौन्दर्यले भरिपूर्ण पोखराको फेवाताल पर्यटकका लागि उत्कृष्ट गन्तव्य मध्ये एक हो। फेवातालमा डुङ्गा सायर गर्न होस् या तालबाराही मन्दिरमा पूजा आजाका लागि आउने दर्शनार्थीहरूका कारण फेवाताल दैनिक जसो व्यस्त रहने गर्दछ। जेनजी आन्दोलनका कारण केही समय सुस्ताएको पोखराको फेवाताल हिजोआज भने पुरानै लयमा फर्किन थालेको छ। यतिबेला फेवाताल पर्यटकले भरिँदा डुङ्गा व्यवसायीदेखि होटल व्यवसायीसम्म सबै उत्साहित देखिएका छन्। फेवा डुङ्गा व्यवसायी संगठनको तथ्याङ्क अनुसार फेवातालमा दैनिक 15,000 देखि 20,000 पर्यटकहरू आउने गरेका छन्। तालबाराही मन्दिरमा बिहानैदेखि भक्तजनहरूको लाइन लाग्छ भने दिउँसो डुङ्गा सायर गरेर मनमोहक दृश्य अवलोकन गर्नेहरू पनि प्रशस्तै भेटिन्छन्। पछिल्लो समय फेवातालको अवलोकन मात्र नभई फोटो भिडियोको लागि विशेष गन्तव्य बनिरहेको छ। यहाँबाट देखिने प्राकृतिक दृश्यले फेवाताल घुम्न आएका पर्यटक खुसी हुन्छन्। पर्यटकको चहल पहल बढेपछि डुङ्गा व्यवसायीदेखि आसपासका होटल तथा व्यावसायिक क्षेत्र उत्साहित देखिन्छन्।
म चाहिँ हाम्रो बीबीएस फोर्थ इयरको एजुकेसनल टुरको लागि पोखरा आएको थिएँ र मलाई पोखरा एकदम राम्रो लाग्यो। तपाईँहरू हेर्न सक्नुहुन्छ, यति ब्युटिफुल हिमालहरू, तालहरू, एकदम मलाई रमाइलो लाग्यो। यहाँको नेचरहरू एकदम मैले इन्जोय गरेँ। तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। Thank you.
यहाँ जस्तो यहाँको प्रकृति सुन्दरताले मनै लोभियो। राम्रो सुन्दरता कहिले आएको थिएन, फर्स्ट टाइम हो यो पनि। यो नाउ चढ्यो, भगवान् दर्शन गर्यो, मन हर्ष भयो, राम्रो लाग्यो। हस्।
Jetzt los.
So, mein Name ist Uwe, guten Tag. Ich bin das erste Mal in Nepal. Was mir besonders gefällt, ist natürlich die Natur, sprich das Gebirge. Auch die Fauna und Flora ist sehr interessant. Was bei diesen kurzen Aussagen verbesserungswürdig ist, gefühlt nach der kurzen Zeit auf jeden Fall die Infrastruktur, sprich speziell die Straßen, um den Touristen und den eigenen Leuten bessere Verbindungsmöglichkeiten anzubieten, um schneller vom Punkt zu Punkt zu kommen.
पर्यटक आगमनसँगै ताल छेउका रेस्टुरेन्ट, पसल तथा होटल व्यवसायमा पनि कारोबार बढेको छ। पर्यटन क्षेत्रसँग जोडिएका व्यवसायीहरूले फेवातालको सौन्दर्य संरक्षण र पर्यटक मैत्री पूर्वाधार विस्तारमा सरकार र स्थानीय तहले ध्यान दिनुपर्ने सुझाव समेत दिएका छन्। नेपाल, भारत लगायत तेस्रो मुलुकका पर्यटकको आगमनमा निरन्तर वृद्धि हुँदै गएपछि पोखरा पुनः लयमा फर्किएको र व्यवसायीलाई राहत पुगेको फेवा डुङ्गा व्यवसायी संगठनका अध्यक्ष बलराम गिरीले बताएका छन्।
विशेष गरेर अहिलेको चाहिँ यो दसैँ पछिको पिक सिजन हो, तर तथापि यहाँ चाहिँ अहिले दसैँ पछि दर्शनार्थी र डुङ्गा सायर गर्ने मान्छेहरू कम आएको हुनाले अहिले डुङ्गा व्यवसायी समिति साह्रै मारमा परेको छ। तथापि फेरि पछि चाहिँ तिहार पछि चाहिँ लामो बिदाले गर्दा र यहाँको चाहिँ चहल पहलले गर्दाखेरि अहिले चाहिँ असाध्यै धेरैभन्दा धेरै चाहिँ दर्शनार्थी र यहाँ डुङ्गा चलाउने र डुङ्गा सयार गर्ने साथी स्वदेशी र विदेशी यहाँ चाहिँ धेरै नै आउनुभयो। लगभग दिनमा लगभग 15,000देखि 20,000सम्म यहाँ चाहिँ डुङ्गा सायर गरेको अवस्था छ। हाम्रो चाहिँ यो डुङ्गा व्यवसायी सङ्गठनसँग आबद्ध यो 8वटा डुङ्गा स्टेसन छ। त्यहाँ त्यो 8वटा स्टेसनमा 15देखि 20,000सम्म ऊहरू डुङ्गा चलाउने, सायर गर्ने, डुङ्गा रमाइलो गर्न फेवाताल घुम्न आउनेहरू आउनु भएको छ। तथापि अहिले त्यस कारणले चाहिँ डुङ्गा व्यवसायी समितिलाई अहिले चाहिँ अलिकति सहज र अलिकति अनुकूल भएको कारणले गर्दाखेरि नै अहिले चाहिँ यो सिजन पनि हो र फेरि यो चाहिँ हिमाल, यो चाहिँ यो मौसम सबैले गर्दाखेरि नै फेवातालमा घुम्न आउनेहरू धेरै नै आउनु भएको छ।
पोखराको पहिचानका रूपमा रहेको फेवाताल र तालबाराही मन्दिरले देश विदेशका पर्यटकलाई तानिरहेको छ। फेवातालमा रहेको तालबाराही मन्दिर पुनर्निर्माण सम्पन्न नहुँदा पर्यटक तथा दर्शनार्थीले भने खल्लो मन बनाएर फर्किने गरेका छन्।
2072 सालको भूकम्पका कारण भुइँतलासहित तीन तले मन्दिर दक्षिणतर्फ ढल्किएपछि तालबाराही मन्दिर गुठी व्यवस्थापन समितिले पुनर्निर्माणका लागि मन्दिर भत्काएको थियो। कुल 1 करोड 44 लाखको लागतमा पुनर्निर्माण हुन लागेको मन्दिरको काम 80% सकिएको र लगातार निर्माणको काम अवरोध नभएमा आउँदो वैशाखसम्म सम्पन्न गरिसकिने तालबाराही मन्दिर गुठी व्यवस्थापन समितिले जनाएको छ।
यो मन्दिर हामीले बनाउन सुरु गरेको करिब एक वर्ष ठ्याक्कै काम सुरु, इस्टिमेट सम्झौता गरेको त अलि पहिले थियो, तर काम सुरु गरेको एक वर्ष हुन लागिसक्यो। अहिलेसम्म मन्दिरको 80% भन्दा बढी काम भइसकेको छ। हजुरहरूले पनि देख्न सक्नुहुन्छ। मन्दिरको पल्लो भागको गजुर हाल्नु मात्रै बाँकी छ, तर तामाको छाउनी काम सकिसकेको छ। काठको टुँडालहरू, मुसलहरू, गजुरहरू हाल्न चाहिँ बाँकी छ। अब हामीले लगातार काम गर्न पायौँ भने अब चाहिँ 3 महिनासम्म सक्छौँ, वैशाखसम्म सक्छौँ भन्ने हाम्रो उद्देश्य छ। तर यो मन्दिरको मुकुटहरू बनाउनु पर्ने, अनि त्यसै टुँडालहरू मिलाउनु पर्ने, झल्लरीहरू हाल्नुपर्ने, यो प्राविधिक काम भएको कारणले कालीगढहरू पोखरामा अभाव, सबै ललितपुरदेखि कालीगढहरू ल्याउनु पर्ने, अनि त्यो अहिले मुकुटहरू बनाउन जानुभएको छ। तामाको काम छाउने काम सकिसक्नु लागेको थियो, मुकुट जोड्न बाँकी छ। त्यो आइसकेपछि हामी फेरि हामीले 10 दिनभित्र लिएर आउँ भनेर उनीहरूलाई एकदमै ग्यारेन्टेड गरेर आएको छौँ। त्यो भित्र आयो भने हामीले चाहिँ भनेकै समयमा सक्छौँ काम। मलाई लाग्छ 80% भन्दा बढी काम सकिसकेको छ। त्यसपछिको तलतिरको फाउन्डेसनहरू गर्ने बाँकी, सेरवालहरू लाउनु पर्ने बाँकी, ढुङ्गा छाउनु पर्ने काम बाँकी छ।
फेवाताल र तालबाराही मन्दिरमा पर्यटन गतिविधि चलायमान बन्न थालेसँगै व्यवसायमा आएको सुधारले व्यवसायमा आशा जगाएको छ। तालबाराही मन्दिरको पुनर्निर्माण कार्य निर्धारित समयमै सम्पन्न भई व्यवस्थापन तथा संरचनात्मक सुधारहरू पूरा भएमा फेवाताल क्षेत्र अझ आकर्षक बन्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट सागर ढकालको रिपोर्ट।